यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अन्य स्थानीय कला तथा पञ्चेबाजाहरू लिएर म आउने गर्दछु। अन्य भिडियो हेर्नको लागि रातो बटनमा लेखिएको सब्सक्राइब बटन थिच्नुहोला।
फुलेको डाली झैँ, वैशालो ओठको लाली झैँ, मेरो दुर्लुङ्गा हो मेरो दुर्लुङ्गा, मुसुक हाँस्यो बरीलै, मुसुक हाँस्यो बरीलै, मुसुक हाँस्यो बरीलै, मुसुक हाँस्यो बरीलै।
हुन्छ। त्यसै गरी हाम्रा आजका लोकप्रिय गायक प्रकाश सपुत हामीहरू माझ हुनुहुन्छ। उहाँहरूले यहाँहरूलाई आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ र सोभन्दा पहिले मैले एउटा सम्मानको कार्यक्रम जोड्न चाहेँ र सम्मान कार्यक्रममा सहयोग गरिदिन म राधा सुवेदी र देवी शिवलाई अनुरोध गर्दछु। र त्यसै गरी यो सम्मान पत्र प्रदान गरिदिनको लागि म आजका विशेष अतिथि दाजु सुरेन्द्र खड्काज्यू लगायतको हाम्रो नगरपालिकाको वडाध्यक्षको टिमहरूलाई अनुरोध गर्दै सम्मान पत्र ग्रहणका लागि खड्का गङ्गा खड्का भारतीय सेनामा उहाँ कार्यरत हुनुहुन्छ। त्यसै गरी अशोक खड्का, पूजा खड्का हाल युरोप हुनुहुन्छ र आकाश खड्का छोरा हाल जापान हुनुहुन्छ। उहाँहरूले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापनाको लागि रु 51,111 रुपियाँ चन्दा दान गर्नुभएको छ। उहाँलाई म यस स्टेजमा आफ्नो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कृपया सम्मान स्वरूप ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नागरिक सचेतना केन्द्र बानपा 14 को समूहलाई मञ्चको देब्रेपट्टि आएर तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै दान गर्दै जाउँ, जति दान दियो त्यति तल पछाडिबाट थपिँदै जाँदो रहेछ जस्तो मलाई लाग्छ। धेरै पटक धेरै ठाउँमा हाम्रा दानदाताहरूले सहयोग गर्नुभयो, कहिल्यै पनि उहाँहरूको खल्ती खाली भएको मैले महसुस गरेको छैन। अझ अझ उहाँहरूको उत्तर उत्तर प्रगति भएको हामीले देखिरहेका छौँ। त्यसै गरी यहाँहरूले पनि अहिले भने नागरिक सचेतना केन्द्र बानपा 14।
यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, अतिथिवर्गज्यूहरू, साथै रमाइलो गर्ने, गराउने र हेर्नेहरू सबैलाई हामी यस नागरिक सचेतना केन्द्र बानपा 14 को तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छौँ। हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस बलेवा महोत्सवको आयोजकप्रति। हामीलाई यस रतौली कार्यक्रम गर्ने सुअवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया तालीले स्वागत गरिदिनु होला, तालीले साथ दिनु होला हाम्रो रतौलीलाई। आज त भाइको पनि बिहा हुन लाग्यो, बुहारी आउने होली, हामीलाई त माइत आउन पनि गाह्रो पर्ने होला। खोइ के गर्ने, रमाइलो त गर्ने मन थियो, के गर्ने होला खै।
ल दिदी पनि तपाईँ किन रोइबस्नु भएको? आज त तपाईँको भाइको बिहे पो त, हामी नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, रतौली खेल्नुपर्छ। तपाईँ रोएर बसेर हुन्छ? भाइ त दुलै ल्याउन गइसक्यो त, अब गीतबाटै सुरु गरौँ न त, हुन्न?
हो है, नाच्नु त पर्छ है, वर्षको एक जीवनमा एकपटक भाइको विवाह हुँदैछ। एउटा भाइ दिदीको तर्फबाट गाउँदैछु। कुन शब्दले सम्बोधन गरौँ यसै पाइन, कति साह्रै रमाइलो हो हेरिसके छैन। रतौलीले रतौलीले भयो मन गङ्गा जति नाच्यो उति मन रतौलीले भयो मन गङ्गा जति नाच्यो। 75 गुरुवान छन् रे केटी जाऊ है बाबुली नाच्दिउँ भनेर आएको, रमाइलो गर्न साह्रै मन छ, रमाइलो गरिदिनु होला। आजको यो माहौलमा शुभ साई जुराउ, दर्शकलाई साँची राखी मनको इच्छा पुराउ रतुलीले। डाँडा पारी जान्ती गएका बलेवामा आउले, प्रकृतिको थालोसँगै सुन्दर पति पाउले रतुलीले। भैरव थाना दर्शन गरी केबुल कारमा तरे, हेर हेर बेहुला बेहुली माया जालमा परे रतुलीले। यो ठाउँमा छोडिदिने रहर, घुमाउलिने एयरपोर्ट अनि अग्लो पुलको सहर रतुलीले।
धन्यवाद।
ज्वाइँ सुभाष सुनिल बानपा 14 निवासी, बुवाको नाम सर्वजित सुनार। उहाँले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष स्थापनार्थ रु 35,005 रुपियाँ दान गर्नुभएको छ। उहाँका तालबहादुर सुनार र श्रीमती आरती सुनारज्यूलाई म सम्मान पत्र ग्रहणका लागि मञ्चमा निमन्त्रणा गर्दछु। म दाजु उपप्रमुख दाजु सुरेन्द्र खड्का र अध्यक्ष गणेश थापाज्यूलाई हार्दिक ससुरा स्वर्गीय लेफ्टिनेन्ट गङ्गाबहादुर जीसी, सासू दीर्घकुमार जीसी, छोरा बुहारी अमृत जीसी, यशोदा जीसी हाल जापान, नाति आर्यन जीसी, नातिनी आर्या जीसी, छोरी ज्वाइँहरू अन्जुलता श्रेष्ठ, आनन्द कुमार श्रेष्ठ, मन्जु भण्डारी, भीम भण्डारी, लक्ष्मी रोका र दिपेन्द्र रोका। म दाता बानपा 14 लिचीचोक निवासी हुनुहुन्छ। र यसै गरी भर्खरै मात्र रु 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया उहाँलाई गडगडाट तालले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्रीमान स्वर्गीय हरसिंह जीसीज्यू, ससुरा स्वर्गीय भैरवबहादुर घरती छेत्री, सासू स्वर्गीय गौरी घरती छेत्री, छोरा बुहारीहरू दीपक जीसी, शर्मिला जीसी हाल युरोप, दिलीप सिंह दिल सिंह जीसी हाल अमेरिका, बुहारी सुषमा जीसी, नाति प्रज्वल जीसी, प्रसिद्ध जीसी, नातिनी विज्ञान जीसी, छोरी ज्वाइँहरू देवी केसी, जितेन्द्र केसी, सन्तु केसी, कृष्ण केसी, शारदा केसी, झलक बहादुर केसी हुनुहुन्छ। दाता पवित्र जीसीज्यूलाई म यो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निमन्त्रणा गर्दछु र उहाँले रु 50,500 रुपियाँ सहयोग दान गर्नुभएको छ। कृपया गडगडाट तालले उहाँलाई सम्मान प्रकट गरिदिनु होला र सम्मान कार्यमा सरिक भइदिनुको लागि म आजका विशेष अब त्यस पछाडि रतौली प्रतियोगितामा आफ्नो प्रस्तुतिका लागि म मिलिजुली महिला समूहका आमा दिदीबहिनीहरूलाई तयारी अवस्थामा मञ्चको देब्रेपट्टि आएर बसिदिन अनुरोध गर्दछु। छिटोभन्दा
लाइनले हो, लाइनले सर।
मैले पुनः आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। बानपा 14का वार्ड अध्यक्ष एवं पूर्वाधार विकास समितिका संयोजक दाजु ध्रुव केसीज्यूलाई, सरी बानपा 4का अध्यक्ष ध्रुव केसीज्यूलाई म विशिष्ट अतिथिको आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बानपा 13का वडा अध्यक्ष नारायण पौडेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य लक्ष्मी बोहराज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योजना तथा प्रशासकीय अधिकृत युक्त प्रसाद सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस पछाडि कार्यपालिका सदस्यज्यूलाई, त्यसै गरी दलित सञ्जालका सचिव सुनिता विगोज्यू।
प्रथम बलेवा महोत्सवका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, बलेवाका सबै क्षेत्रबाट पाल्नुभएका बुबा आमा।
हे श्री कृष्ण गण्डकी क्याम्पस राम्रो भन्ने सबैको छ।
ए सबैजना एकै ठाउँ जुट्दा त क्या रमाइलो प्यारा सुट उडबाट। ए काली गङ्गा सुसाउँदा सही लाग्छ साँच्चै स्वर्ग यो कि झैँ लाग्छ। हाम्रो गाउँ भन्छन् सबले नेपालकै राम्रो ठाउँ। ए कोही आउनु होला घुमाना फिराना बलेवाको हवाईजहाज किराना। ए कोही अग्लो पुल कोही के पुल तरेर कोही आउनु भो गाउँबाट झरेर। बनाउने भव्य तपाईँ हामी सबैको कर्तव्य। क्याम्पस राम्रो बनाउन चाहन्छ। ए डाँडामा थान भैरव घुमेको देख्न पायो
स्वावलम्बी महिला समूह बानपा 14लाई उहाँले आफ्नो रतौली प्रस्तुत गरिसक्नु भएको छ। साथै मिलिजुली स्वावलम्बी महिला समूहले यस प्रथम बलेवा महोत्सव सफलताको कामना गर्दै रु 9000 रुपियाँ सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरूलाई यो सम्मान पत्रद्वारा सम्मान गर्न लागेको छ। यो सम्मान पत्र ग्रहणका लागि समूहका अध्यक्ष ज्यूलाई म अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिन म र आजको लागि हाम्रा यी प्रतियोगितात्मक कार्यक्रमहरू यही समापन भएको छ। हामी पुनः भोलि अन्य र अब भने पालो मनोरञ्जनको रहेको छ। त्यसकारण म यो माइक्रोफोन कलाकार साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाई नारायण प्रसाद श्रेष्ठज्यूलाई। यहाँहरूले पर्खिरहनु भएको छ, प्रकाश सपुतलाई ल्याएर लुकाएर पूर्ण परिवारले राख्यो भन्ने कुरा छ। यताबाट खसाखुसी हल्ला आइरहेको थियो, चिट लेखेर पठाउनु भएको थियो, त्यसो पनि होइन। मञ्चमा आसन ग्रहण गरिरहनुभएका सबै सबै आदरणीय उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षज्यूलाई हार्दिक सम्मान छ। विशेष गरी बलेवाको यो माटोमा पहिलो पटक बीचमा आज हामीले विविध प्रतियोगितात्मक कार्यक्रम सहित सांगीतिक कार्यक्रमलाई पनि जोड्न लागिरहेका छौँ। हाम्रो बीचमा बहुचर्चित कलाकार योगेश बिसीज्यू आइसक्नु भएको छ। योगेश काजी बिसीज्यू हाम्रो नजिक नजिक हुनुहुन्छ। त्यसै गरी हामी सबैका सर्वप्रिय गायक जसले थुप्रै गीतहरू गाउनुभयो, तर दुईटा गीतले दुई थरी दर्शक श्रोताहरूलाई मन जित्नुभयो। एउटा गीतले युवा साथीहरू उहाँलाई देख्न साथ फोटो खिच्नका लागि झुम्नुहुन्छ भने अर्को गीतले तमाम प्रदेशमा जानुभएका परदेशी पनि अन्तिम साससम्म सहयोग गर्नुहुनेछ। यहाँ मलाई दुई तीनवटा जिम्मेवारी आइलागेका छन्। पहिले पहिले रतौली हेर्न जान तपाईँहरूले दिनुहुन्थेन, अहिले फेरि निर्णय पनि रतौलीको बस्नु परेको छ। पहिले रतौली कस्तो खेलिन्थ्यो मलाई के थाहा, तर पछि पछि अलि लुकेर हेरिन्थ्यो, अलि बाटो भइसकेपछि आमाहरू गइसकेपछि पछि पछि गएर अलि परबाट हेरिन्थ्यो। त्यसैका आधारमा मूल्याङ्कन गरिरहेका छौँ। भने यतापट्टि दोहोरी गीत प्रतियोगिता पनि हामी सँगसँगै छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङलाई मैले यो कार्यक्रमको अब लगत्तै प्रतियोगितात्मक दोहोरी सुरु गर्न लागिरहेको हुनाले तयारी अवस्थामा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो यहाँहरू सबै सबै दर्शक देवताहरू र स्टेजमा रहने सबै अतिथि एवं कलाकारहरूका फोटोहरू सुरतालको लाइक पेजमा गएर ओपन गर्नुभयो, लाइक गरेर हेर्नुभयो भने फोटोहरू तपाईँले खिच्नु पर्दैन, त्यहीँबाट भोलि पाइहाल्नुहुनेछ। र यो व्यवस्थापन गर्ने सुरताल इभेन्ट म्यानेजमेन्ट प्रणाली र म्यानेजिङ डाइरेक्टर प्रशान्त सुनार सरलाई हार्दिक सम्मान छ। बलेवाका हामी सबै सबै आमा बुवा दाजुभाइ दिदीबहिनी त्यसै पनि हाम्रो कर्तव्य हो। सँगसँगै देश विदेशमा रहेर हामीलाई सहयोग गर्नुहुने सबै महानुभावहरू, विशेष गरी बलेवा सेवा समाज जापान यसका अध्यक्ष सेवक पिसी सर, महासचिव विमल रिजाल सर लगायत सम्पूर्ण कार्य समितिलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जो जसले अमेरिका, जापान लगायत थुप्रै देशहरूबाट हामीलाई सहयोग गरिरहनु भएको छ। तपाईँहरू सबै सबैलाई सधैँ यसै गरी दिन।
हाम्रो आदरणीय मामा पूर्ण परियारज्यूलाई, हाम्रो प्रकाश सुब्बा दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो बाबु कृष्ण परियार दाजुलाई अनि हाम्रो सीता परियार हाम्रो माइजूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र केही क्षणमा आउनुहुन्छ हाम्रो योगेश काजी दाजु, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म खास हास्य कलाकार, मैले तपाईँहरूलाई मेरो अर्को गेटअपमा पनि हँसाउने छु र अहिले सानो प्रस्तुतिको लागि आएको छु। 8 पास गर्यो हलो छोड्यो, एकचोटि वावा भनौँ है त, यो मोनिटरमा अलि छोडिदिनु होला। पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो, आस छिर्यो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा स्वास्नी यता अर्कैको गाडीमा, छैन थाहा पत्ता, छैन थाहा। उहाँले कसरी गाउनुहुन्छ?
ए तिमी गएको कुनै कुन बसमा हो, म त सानो बचपन दसमा हो, सानो मैले ढाँटेको होइन, राति गयो रातिमै आइयो, आधी खोला कस्तो थियो चल पाइन।
यसरी गाउनु भएको छ।
रातो पिरो भएर नानी किन परै बसी छौ लाजमानी।
यसरी गाउनु भएको छ हाम्रो प्रकाश।
ठरर मर्ने गरी ताली पड्काम है, ताली हातमा हो, गालामा होइन। उहाँले गाउनु भएको छ एउटा गीत, हेर्नुहोस्।
जिन्दगी जानेलाई है चोखै भयो, भरै बस्नेलाई पिरै पिर।
यो गीत यसरी गाउनु भएको छ उहाँले। अर्को गीत
भन्न थाले नमर्द छुरेमा दुलै ल्याउन नसक्ने रोरेमा सनाईको पेपे।
ए
सुरु गर्यो नभन कोहीले हार्ने सुरु गर्यो, यो केटीको एटिट्युड मन पर्यो।
यसरी गाउनुहुन्छ। अनि हाम्रो यो ट्र्याकमा गाउँछु है त, ट्र्याक फेरि गरिदिनु होला।
हेरिरहनु भएको होला, डिसम्ममा पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैले यहाँहरूका गतिविधिहरू यसो यहाँ बलेवाका दाजुभाइ दिदीबहिनीहरू पनि सक्रिय हुनुहुन्छ भन्ने कुरो देश विदेशमा रहनेले हेर्न पाउन्। त्यसैले यहाँहरू एकचोटि बलेवा महोत्सवको सफलताको शुभकामना सहित मैले केही कलाकारहरू बोलाउने अनुमति दिनुहुन्छ भने फेरि एकचोटि जोरदार ताली बजाउनु होला त, खै त अलि पछाडिपट्टि ताली बजाएर सम्मान गरिदिनु भयो भने म खुसी हुनेछु, किनकि मेरो पनि इज्जतदारी बाहिर बाहिर जानेछ। फेरि एकचोटि आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङलाई प्रतियोगितात्मक कार्यक्रमका लागि, प्रतियोगितात्मक दोहोरीका लागि आज हामी।
गई नतिजा आफैतिर परेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्त दे बस्न दिलमा, हिजो निम्त दे बस्न दिलमा, आज काँडे तारले भरेर गई, उजितेर गई या हरेर गई, नतिजा आफै।
कुसुम बागलुङ बिचैमा काली छ, आज मेरो जिन्दगी खाली छ काली सलाला। छोडी जाने निष्ठुरी मायाको मुहार झलाला, छोडी जाने निष्ठुरी मायाको मुहार झलाला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाई, मेरो यो गीत सङ्गीतको गुरु नै हुनुहुन्छ पूर्ण परियार दाई। दाईलाई मेरो यहाँहरूको लागि यो गीत मैले केही समय अगाडि लिएको गीत हो, यहाँलाई सुनाएँ। यसै म धेरै सम्मान गर्छु दाईलाई, दाई नभन्छ मेरो ट्र्याक आइसकेको छ सर है।
हजुर भेटिलाको छ गर्व काली सलाला। छोडी जाने निष्ठुरी मायाको मुहार झलल, बेली र पर्वत तिमीलाई भेटिलाको छ गर्व काली सलल। छोडी जाने निष्ठुरी मायाको मुहार झलल, छोडी जाने निष्ठुरी मायाको मुहार झलल। यसो आहा, सबैजना नाच्न सक्नुहुन्छ, अगाडि आइदिनु होला। ओहो आहा यसो ओहो। राम्रेखाको ढल्यो नि टोली, त्यही ठाउँ थियो हामी दुई भेट हुने काली सलायो पाइजो गरौँले ठाउँ छोड्यो। जो निर्मायाले गाउँ छोड्यो, निर्मायाले गाउँ छोड्यो। ओहो सुन्ने भयो अँधेरी भन सुनिँदैन झरीको गन्थन, सुन्ने भयो अँधेरी भन सुनिँदैन झरीको गन्थन, सुनिँदैन झरीको गन्थन। यसो आहा, सबैजनाले ताली बजाउनु होला, नाच्नु होला है त। ओहो ओहो। निकै देख्छु परेको डाली झरी गुड कहाँ सार्यो यसपालि, निकै देख्छु परेको डाली झरीले गुड कहाँ सार्यो यसपालि, निकै देख्छु परेको डाली झरीले गुड कहाँ सार्यो यसपालि, झरीले गुड कहाँ सार्यो यसपालि। यसो आहा ओहो ओहो। बानीले त हो मेरो दिल चोरेको रोधेको नानीले त हो, जाँदिन आज म यो मन चुलबुल भइहाल्छ साँझमा आँखामा पानीले त हो, दिनकै आउने बनाएको आँखामा बानीले त हो, मेरो दिल चोरेकै रोधेकी नानीले त हो, दिनकै आउने बनाएको आँखामा बानीले त हो, मेरो दिल चोरेकै रोधेको नानीले त हो। यसो आहा आहा।
नानीले त आहा मेरो दिल चोरेकै रोधीको नानीले त। आहा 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 हस्। हे आउन लाग्यो 5 महिना भइसक्यो, 5 महिनामा 5 लाख गइसक्यो, आँखा मार्ने बानीले त हो। ए दिनकै आउने बनाएको आँखा मार्ने बानीले त हो, मेरो दिल चोरेकै रोधीकी नानीले त हो। 5 महिना भइसक्यो, 5 महिनामा 5 लाख गइसक्यो, आँखा मार्ने बानीले त हो। दिनकै आउने बनाएको आँखा मार्ने बानीले त